छु, तपाईँ आफै प्रार्थना गर्न जरुरी छ, किनभने प्रार्थनामा तपाईँको हल छ। आमेन। अब तपाईँ आफै आज प्रार्थना गर्न जरुरी छ, प्रार्थनामा हल छ भन्ने विषय मैले किन ल्याएँ भने म प्रार्थना गर्दै थिएँ अनि हिजो राति मलाई परमेश्वरले लगभग 3 बजेको समय होला, 3 बजेको समय नै होला, त्यतिखेर प्रभुले मलाई चाहिँ राति आएर दिनुभयो, तपाईँ आफै प्रार्थना गर्न जरुरी छ भन्ने विषयमा बोल्नलाई। तपाईँले आज ध्यान दिएर सुन्नुहोस् आजको वचन। आजको वचन तपाईँले ध्यान दिएर सुन्नुभयो भने तपाईँले केही कुरा सिक्नुहुन्छ मेरो प्रियहरू। जब हामी प्रार्थनामा जान्छौँ नि, प्रार्थनामा जाने बेलामा एउटा कुरा चाहिँ हरेकको जीवनमा चाहिँ हुन्छ। के हुन्छ भन्दा एकदमै बढी मात्रामा झ्याउ लाउने, निन्द्रा लाग्ने, मनै नजाने, आत्तिए जस्तो हुने, छटपटिने, प्रार्थना गर्दा गर्दा सोचै एकातिर एकातिर हुने, कुन विषयको लागि गर्दैछु त्यो बिर्सिने, सबै किन हुन्छ? जब तपाईँ मोबाइल हेर्नुहुन्छ तपाईँलाई निद्रा लाउँदैन। जब तपाईँले मोबाइल हेर्नुहुन्छ राति 2 पनि बजाउनुहुन्छ तपाईँ, निद्रा लाग्यो 2 बजेर 1 बजेतिर निद्रा लाग्ला, त्यहाँ अगाडि लाउँदैन। सुरुको 1-1.5 घन्टा त 2 घन्टा त मान्छेलाई निद्रा फिटिक्कै लाउँदैन, मोबाइल चलाउँदा मजा आउँछ। तपाईँले हेर्नु भने राम्रोसँग तपाईँ चाहिँ मोबाइल हेर्दै गर्दा अथवा टिभी हेर्दै गर्दा तपाईँलाई अत्यार लाग्दैन। मोबाइल हेर्दै गर्दा, टिभी हेर्दै गर्दा तपाईँको दिमागमा आफू यो काम थियो मैले त गरिनँ आज भनेर त्यो कुरा आउँदैन। मोबाइललाई मात्रै हेरिरहने। एकजना भाइ थिए, त्यो भाइ चाहिँ ओछ्यानमा सुत्ने हो, बिहान उठ्यो, उठेर पनि फेरि ओछ्यानमै सुत्ने हो। मोबाइल चलाएको चलाइ, मोबाइल चलाएको चलाइ, के के हो के के हो हेर्ने, च्याटिङ गर्ने, वाट्सएप, फेसबुक, मेसेन्जर, इमो, विभिन्न किसिमका कुराहरू, युट्युब, टिकटक सबै। मोबाइलमा चार्ज सकिन्छ, मोबाइल चार्ज आयो, निद्रा आयो, फेरि उठिन्छ, 2-3 घन्टा सुत्ता आयो, उठिसकेपछि फेरि चार्ज हुन्छ, फेरि चाहिँ अनि मोबाइल चलाउन फेरि सुरु। त्यसरी उसको जीवन चाहिँ बित्दै थियो होइन, अझै पनि बित्दैछ। क्रिस्चियन व्यक्ति, विश्वासी भएर चर्च पनि जाने व्यक्ति, तर उसको दिन त्यसरी बितिरहेको छ। उसलाई काम गर्न मन लाग्दैन, कमाएर घरमा ल्याउन मन लाग्दैन, कलेज पनि नजाने, बाइबल पनि नपढ्ने, प्रार्थना पनि नगर्ने, जीवन जिरो लेभलमा, संसारतिर आफ्नो जीवन त्यसरी चाहिँ जीवन बिताइरहेको छ, तर प्रार्थनामा छैन। तपाईँलाई मोबाइल चलाउँदा, टिभी हेर्दा त्यस्तो नहुने, तर प्रार्थना गर्दा मात्रै किन त्यस्तो हुन्छ? बाइबल पढ्दा मात्रै त्यस्तो किन हुन्छ? अरू बेला केही पनि हुँदैन। यहाँसम्म कि कलेज जाने स्टुडेन्टहरू आफ्नो सब्जेक्ट लिएर पढ्न बस्यो भने पनि उनीहरूलाई निद्रा लाउन सुरु हुन्छ। किन भन्दा पढेर उनीहरू ठुलो मान्छे बन्यो भने परमेश्वरको राज्य बढ्छ भनेर शैतान पहिल्यै चिडिएको क्या। कुनै पनि पोजिटिभ कुरा तपाईँले गर्दै हुनुहुन्छ र तपाईँलाई रकावट आउँदैछ भने तपाईँले क्लियरली बुझ्नुपर्छ, शैतानले तपाईँको जीवनलाई केही गर्दैछ, शैतानले तपाईँको जीवनमा केही कुरा गर्दैछ। अरू बेला केही हुन्न, तर प्रार्थना गर्ने बेलामै किन? शैतानको काम, ताकि तपाईँ प्रार्थना नगरोस् भनेर। तर आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ प्रार्थनातिर जीवन समय बिताउन थाल्नुभयो भने तपाईँको लाइफमा परमेश्वरले चेन्जेस गर्नुहुन्छ क्या। तर प्रार्थना गर्नु पर्यो। बिहान उठेर कतिजना व्यक्तिहरू हुनुहुन्छ प्रार्थनै गर्नुहुन्न, एक बेलुका एकचोटि गरे हुन्छ अरे, त्यही पनि ग्रुप प्रार्थना, पर्सनल प्रार्थना त छैन। किन त्यस्तो? किन भन्दा शैतानलाई क्लियर थाहा, यदि यो प्रार्थनामा अगाडि बढ्यो भने यसको जीवन बदलिन्छ भनेर। तपाईँ 7 बजे काममा जाने हो भने तपाईँ 6 बजे उठ्नुहुन्थ्यो, तपाईँ 5 बजे उठ्न सक्नुहुन्छ, 1 बजे, 1 घन्टा छिटो, 1 घन्टा छिटो उठेर तपाईँ प्रार्थना गर्छ। सुरु सुरुमा निद्रा लाग्छ, सुरु सुरुमा तपाईँ शैतानसँग चल्नुहुन्छ, निद्रा लाग्छ, तर गर्दै जानुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्, एक दिन चेन्ज हुन्छ। 5 बज्न नपाउँदै तपाईँले निद्रालाई ट्याक्क तपाईँलाई निद्राले छोड्छ, तपाईँ ट्याक्क उठेर प्रार्थना गर्ने योग्य बन्नुहुन्छ। कोही छ र यहाँ बिहान नखाने, एकैचोटि बेलुका मात्रै खाने, त्यही पनि यति एक्कासी मात्रै खाएर सुत्ने, किनभने ग्रुप प्रार्थना त्यही भयो। कोही छ यहाँ? कतिजना फेरि डाइटिङमा हुनु होला, फेरि बिहान नखाने हुनु होला, आफ्नो ठाउँ छ। कतिजना फास्टिङमा होला, आफ्नो ठाउँ छ। फास्टिङमा हो होला, डाइटिङमा हो होला भन्ने होइन मैले। कतिजना भन्छ, म बिहान भात खान्न।
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला भिडियो। बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर। अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
साह्रै मोटायो भन्नलाई हुन्छ। कतिजना बेलुका खानुहुन्न, कतिजना दिउँसो खाना खान्छन् स्किप, तर गर्न चाहिँ गर्नुहुन्छ। तपाईँले बाइबल राम्रोसँग पढ्नुभयो भने सुरुदेखि लिएर अन्तिमसम्म तपाईँले एउटै कुरा भेटाउनुहुन्छ, प्रार्थना। बिना प्रार्थना तपाईँको समस्याको हल चाहिँ हुँदैन। तपाईँ आफै प्रार्थनामा अगाडि बढ्नुपर्ने। तपाईँले खालि पास्टरले प्रार्थना गर्नुभएको छ कि हामीले किन गर्नु पऱ्यो? पास्टरले गर्नुभएको छ, हामी किन दिनमा 1-1.5 घन्टा 2 घन्टा प्रार्थना गर्नु पऱ्यो? एउटा कुरा म तपाईँलाई भन्छु, प्रार्थना तपाईँले गर्नु भएन तपाईँ परमेश्वरको उपस्थितिमा रहन सक्नुहुन्न। परमेश्वरको उपस्थितिमा नरहनु भनेको तपाईँले पापको लागि ढोका खोल्नु हो मेरो प्रिय। पापको लागि ढोका खोल्नु भने के हुन्छ? तपाईँको जीवन पापमा फसिन्छ, डाउनवर्डमा जान थाल्छ। जीवनमा प्रार्थना छैन। अब प्रार्थनाले तपाईँको समस्या यदि हल हुन्छ, प्रार्थनाले तपाईँ यदि पापमा जानुहुन्न, प्रार्थनाले तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँले प्रार्थना गर्नु। तपाईँले भन्छ आज मलाई प्रार्थना गर्न मनै छैन, प्रार्थना गर्न मनै लागेन, म गर्दिनँ। शैतानले तपाईँलाई छेक्दैछ, किनभने परमेश्वरको योजना तपाईँको जीवनमा ठुलो छ क्या। तपाईँले बाइबल राम्रोसँग पढ्नु भयो भने इजरायलीहरू परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ 400 वर्षसम्म उनीहरू चाहिँ अब गुलामी गरेर बस्नुपर्छ, दासत्वको जीवनमा जिउनुपर्छ। मिश्रमा नभन्दै 400 वर्ष इजरायलीहरू दासत्वको जीवनमा जिरहेको थिए। तर त्यो 400 वर्ष गर्दै गयो, 401, 410, 415, 420, 422, 25, 430 हुँदै गयो। त्यतिखेरसम्म प्रार्थना गर्ने कोही पनि थिएन। त प्रस्थानको पुस्तक 2 अध्यायको तपाईँ लगभग 23, 24, 25 पढ्दै जानुभयो भने त्यसपछि त्यहाँनिर इजरायलीहरूले सुस्केर हानेर परमेश्वरलाई पुकार्दैछन्, परमेश्वरसँग प्रार्थना गर्दैछन्। जब उनीहरूले त्यहाँनिर प्रार्थना गरे, परमेश्वरलाई पुकारे, परमेश्वर मलाई जवाब दिनुहोस् प्रभु, हामी यहाँ दासत्वको जीवनमा छ। जब पुकार्न थाले, परमेश्वरले आफ्नो दास मोशालाई चुन्नुभयो र त्यो ठाउँमा परमेश्वरले छुटकाराको लागि पठाउनु भयो मेरो प्रियहरू। कहिले? जब प्रार्थना भयो। जब प्रार्थना भयो 430 वर्षपछि बल्ल परमेश्वरले मिश्र देशबाट इजरायलहरूलाई निकाल्नुभयो, त्यहाँ अगाडि निकाल्नुभयो। भन्छ के त प्रार्थनाले निकाल्यो उनीहरूलाई। आज कतिले भन्छ, पास्टर मेरो त बिजनेस छ, म त बिहानै उठेर बिजनेस त गर्नुपर्छ, बेलुका मलाई 10 बज्छ। त्यो बिजनेस नै परमेश्वरबाट आएको तपाईँलाई, तर त्यो बिजनेस अब हाई लेभलमा नजाओस्, एक दिन डुबोस् भनेर शैतानले प्रार्थना गर्न छेक्दैछ तपाईँलाई। तपाईँको बिजनेस चाहिँ किन नहोस्। दाउदले दिनमा कतिपटक परमेश्वरको प्रशंसा गर्थे अरे? भजनसङ्ग्रह 119 164मा कतिचोटि? हजुर, 7 चोटि, जम्मा 7 चोटि। 7 चोटि जम्मा हो कि ओहो हो कि ठिकै हो कि के हो? हजुर, 7 चोटि अरे। दिनमा मान्छे एकचोटि गरिरहेको, दाउद 7 चोटि गर्थ्यो अरे। धेरै हो भनेपछि राजा भएर पनि दिनमा 7 वटा प्रशंसा गर्थे अरे। राजा भएर पनि दिनमा 7 पटक परमेश्वरको प्रशंसा महिमा गर्ने प्रार्थना गर्ने गर्थे अरे क्या। तपाईँ राजा भन्दा बिजी हुनुहुन्न? कोही छ यहाँ राजा? नेपालको राजा? हजुर छैन नि त। नेपालमा त प्रधानमन्त्री, के प्रधानमन्त्री हुनुहुन्छ बन्नुभयो र कोही? दिनमा दुईचोटि परमेश्वरको उपस्थितिमा जान पनि गाह्रो छ। कति त अहिले उठाउनुपर्छ, कतिजना हुन्छ दिनमा 3 फेर प्रार्थना गर्ने भन्दा धेरैको हात उठ्ला, तर हे 3 चोटि गर्नुहुन्छ कति गर्नुहुन्छ भन्नुपर्दा 15 मिनट 15 मिनट 15 मिनट दिनमा 3 पल्ट अरे 15 15 15 45 मिनट भएन। यसको अर्थ तपाईँ अझै पनि सिरियस हुनुहुन्न परमेश्वर।
हाम्रो अङ्कुर निरौला पप्पाजी पनि त्यस्तै दिनमा 3 फेर प्रार्थना गर्नुहुन्थ्यो अरे। उहाँको समस्या ठुलो थियो। सेवकाईमा आउनुभयो, सेवकाईमा आएर पनि बिमारी अवस्थामा, अशान्ति अवस्थामा, रोगी अवस्थामा गाह्रो भयो उहाँलाई। 2007 मा उहाँले सेवकाई सुरु गर्नुभयो, तर उहाँलाई समस्या धेरै। अब के गर्ने, दिनमा 3 पल्ट प्रार्थना गर्नुहुन्थ्यो। 3 पल्ट प्रार्थना गर्दा पनि समस्या हल भएन। अब क्या गर्ने होला मैले सोच्दै हुनुहुन्थ्यो। एक दिन के अरे पहिलो कोरिन्थी 15:58 पद अगाडि आयो अरे, परमेश्वरमा गरेको परिश्रम र मेहनत व्यर्थ जाँदैन भनेर। आमेन। उहाँले भन्नुभयो, ओहो, दिनमा मैले 3 पल्ट प्रार्थना त गरेँ, तर एकचोटिमा 15 मिनट, 3 टाइम प्रार्थना गर्दा म 45 मिनट, एकचोटिमा कति अरे 15 मिनट। म त मेहनतै गरेर रहेछ त्यसो भए त। त्यही 15 मिनटमा पनि 9 फेर 10 फेर घडी हेर्नुहुन्थ्यो अरे, कतिखेर 15 मिनट भइएला। ओ परमेश्वर मैं प्रार्थना करता हूँ प्रभु, हाँ ये कर प्रभु, हाँ वो कर, हाँ हाँ कितना बजा देखता हूँ, 1 मिनट, अरे भाइ फेरि प्रार्थना। घरि घरि यसो आँखा अलक्क खोलेर यता मोबाइल हेर्ने, के अरे घडी हेर्ने अरे, घरि मोबाइल टक्क यसो तलबाट बजार टक्क यसो हेर्ने, 15 मिनटमा 10 फेर घडी हेर्ने। कतिजना विषय त्यस्तै हुनुहुन्छ। प्रार्थना गर्छु आज म भन्ने, चना बसाल्छु, एउटा सिटी लाउनलाई कम्तीमा पनि 3 मिनट लाउँछ, 10 सिटीमा चना पाक्छ, आधा घन्टामा मेरो प्रार्थना सकिन्छ है। आधा घन्टासम्म कुकर सिटी लगाइरहन्छ नि त, अनि प्रार्थना बस्नुहुन्छ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु मेरो परमेश्वर स्वाट सिटी लाउनु त्यो मनमा नै ए प्रभु धन्यवाद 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 धन्यवाद। 2 10 सिटी लगाएपछि आमेन ढकुर्दै जानुहुन्छ। परमेश्वरले पनि रिस उठ्छ त्यहाँबाट, चनै डर्छ त्यसपछि लाग्यो 10 सिटी। कतिजना त्यस्तो गरेर हुन्छ। अनि घडी हेर्नु त कति आधा घन्टा प्रार्थना गरेर हेर्दा त लास्टमा त 18 मिनट मात्रै गइरहेको हुन्छ। अझै 12 मिनट रहेछ। त्यो हेत्तेरिका भन्ने शब्द आउनु बित्तिकै बुझिहाल्नु पर्यो तपाईँ शरीर अनुसारले हुनुहुन्छ। तर प्रभुले भन्नु नि त आत्मा त तयार छ तर शरीर दुर्बल छ अरे क्या। चेलाहरूले के गरे थाहा तपाईँलाई? डाँडामा गएर प्रार्थना गर्दा निद्रा मस्त निद्रा, प्रभु गएर प्रार्थना गर्नु आधा घन्टा मान्छे झुलिरहेको छ, निदाइरहेको छ। उठो, परीक्षामा नपर्न, कम्तीमै गर्न तिम्रो मसँग जाग्न सकेन, उठो प्रार्थना गरौँ ताकि परीक्षामा नपर। हुन्छ प्रभु हुन्छ, जानु हामी प्रार्थना गर्छौँ। ओ येशू धन्यवाद। फेरि आउँदैन 3 पल्ट त्यसो। लास्टमा के भयो थाहा? 3 पल्टसम्म पत्रुस झुले नि त्यहाँ, हो कि होइन भन्नुहोस् न? 3 पल्ट पत्रुस के गरे? झुले। के भयो थाहा? 3 पल्टसम्म परमेश्वरलाई इन्कार गरे क्या पत्रुसले। किन भन्दा परीक्षामा शैतानले, हिजो हामी लुकाको पुस्तक पढ्दै थियौँ अनि 22 अध्यायमा पुग्दा के रहेछ भन्दा शैतानले चाहिँ पत्रुसलाई चलाउनको लागि माग्दै थियो अरे, म यो पत्रुसलाई चलाउँछु है प्लिज, म पत्रुसलाई चलाउँछु। येशूले प्रार्थना गर्नुभयो पत्रुसलाई चलाउन नसकोस् भनेर। तर प्रार्थना गर्दा पनि यहूदा इस्करियोत चाहिँ धोका त दिएनन् पत्रुसले, तर छोडेर भागे, इन्कार गरे, 3 फेरसम्म परमेश्वरलाई छोडिदिए। कारण के थियो भन्दा आफैले प्रार्थना नगरेर। येशूले प्रार्थना गर्नुभयो, यहूदा इस्करियोत चाहिँ पत्रुस गएनन् ठुलो पापमा, तर पापमा त गए। किन भन्दा आफैले प्रार्थना नगरेर। कतिजना हुन्छ नि, आज पास्टरलाई त शुक्रबार सुत्नुहुन्न, सारा रात प्रार्थना गरेर आउनुहुन्छ पुलपिटमा, हामी किन गर्नु पर्यो? कोही त रियल कुरा भन्दैछु म, कोही त शनिबारको दिन त प्रार्थना पनि गर्दैनन् हो, चर्चमै गएर गरिन्छ कि किन गर्नु पर्यो? पहिला हाम्रो घर पनि त्यस्तै थियो, भर्खर भएर विषय प्रार्थना किन गर्ने तर प्रार्थना चर्चमै गरेर गर्नु, शनिबार किन गर्नु पर्यो भन्ने हो। तर बिस्तारै हामीलाई बुझ्दै गयौँ, शनिबारको दिन सङ्गति होस् जेसुकै होस्, प्रार्थना प्रार्थना नै हो, प्रार्थना चाहिँ गर्नु पर्यो। अनि कतिजनाको सोच कस्तो हुन्छ भन्दा अब कसैलाई प्रार्थना खाँचो परेछ, प्रार्थनाको लागि जानु पर्यो, अब सङ्गतिको लागि जान पर्यो भने कहाँ म त भ्याउन्न, के भएर मेरो प्रार्थना हो 12देखि घरमै पढिदिन्थ्यो फेरि त्यो। मेरो आज प्रार्थना चाहिँ पास्टर म भ्याउन्न, 12देखि 4सम्म आज म प्रार्थना गर्ने हो। मान्छे छटपटेर मर्न मिल्यो भयो, यहाँ मान्छे प्रार्थना गर्छ। हो, प्रार्थनालाई प्राथमिकता दिने हो, तर यदि कसैलाई प्रार्थनाको खाँचो छ भने तपाईँ घरमा घोडा टेकेर काम छैन, जानु पऱ्यो नि त त्यहाँ, त्यहाँ गएर प्रार्थना गर्नु पऱ्यो। अस्ति हाम्रो शोभाजीलाई पनि प्रार्थना खाँचो थियो, म प्रेयरमा थिएँ, म बिजी थिएँ, तर उहाँ चाहिँ उहाँलाई ढाडमा शैतानले अट्याक गरेर उहाँ बेडमा सुत्नुभयो, उहाँलाई प्रेयरको खाँचो थियो। अब लास्ट उपाय, अब त्यतिखेर हाम्रो भलिन्टियरहरू पनि एक्टिभ हुनुहुन्थेन, अब ठिक ठिकै थियो, खासै हुनै थिएन, अनि म नै जानुपर्ने अवस्था थियो। मैले के गरेँ, ल ठिकै छ प्रभु, मेरो प्रार्थना छ, म आएर गर्छु भनेर मैले के गरेँ भन्दा उहाँको घरमा गएर उहाँसँग बसेर उहाँलाई उत्साह गरेँ, प्रार्थना गरेँ, सिकाएँ। अनि उहाँ भोलिपल्ट हस्पिटल जान्छु म, साह्रै भयो भन्नुभएको थियो, तर भोलिपल्ट उहाँ हस्पिटल जानु भएन, प्रार्थनामा विश्वास गरेर अडिनु भयो, पास्टरले सिकाएको कुरामा म अडिन्छु भनेर अडिनु भयो। 3 दिनपछि ढाड निको भयो, चौथो दिन शनिबार थियो क्या, चर्चमा आएर अगाडि उभिएर परमेश्वरको आराधना गर्नुभयो। आमेन। के हुन्छ भन्न खोजेको, प्रार्थनालाई अब हामीले कसरी म्यानेज गर्ने त्यो हाम्रो हातमा हुन्छ। अब हेर्नुहोस्, शुक्रबार म सारा प्रार्थना जानुपर्ने किन छ? म अरू दिन पनि त जान सक्छु नि त, अरू दिन गएर पनि त म गर्छु। तर शुक्रबार म पुलपिटमा उभिएर यसरी वचन दिँदैछु भने यत्तिकै आएर हावाताना बोलेर काम छैन। येशू ख्रीष्ट पनि सारा रात प्रार्थना गर्नुभयो, तर हरेक दिन गर्नु भएन, हरेक रात गर्नु भएन, कहिले कहिले गर्नुभयो। हामीले आफ्नो शरीरलाई पनि हेर्नुपर्ने हुन्छ, म्यानेज गर्ने हो। तर प्रेयर लाइफलाई कम चाहिँ गर्ने होइन। प्रेयर लाइफलाई कम गर्नु भनेको तपाईँको जीवनमा पापलाई एन्ट्री गराउनु हो। प्रार्थनालाई प्राथमिकता नदिनु भनेको तपाईँले पापलाई एन्ट्री गराउनु हो। वास्तवमा तर सुरुमा प्रार्थना गर्न झ्याउलाउँछ भने नि तपाईँ आराधना गर्न सुरु गर्नुहोस्। हिजो सङ्गमले हामी राति थियौँ, 9 बजे 8 मिनट गयो, मेरो एक्जाम छ भोलि पास्टर। मैले भने नगर, प्रार्थना गर्ने। कति गर्ने पास्टर? 10:30। 10:30सम्म त्यत्रो बेर गर्ने हो, 1.5 घन्टा पढ्नै पाएँ। मैले भने प्रार्थना गर्नु पऱ्यो नि, प्रार्थना गर। दिनभरि के हेरेको थियौँ, प्रार्थना गर्ने टाइम आऊ। 9 बजेर 8 मिनटमा हामीले वर्सिप सुरु गऱ्यौँ। वर्सिप भ्याउँदा 10 बजेर 7 मिनट गइसकेको थियो। अनि यसो गर्नु, 1 घन्टा भइसकेछ भनेर भन्न थालेँ क्या। पछि फेरि मैले वचन थोरै हामीले बाइबल पढ्यौँ अनि प्रार्थना गऱ्यौँ। 10 बजेर 38 मिनट गइसकेको थियो। सङ्गम कति बज्यो अरे? 10 बजेर 38 मिनट गइसकेको थियो। देख्यौ अन्त कति छिटो गएको है भन्दै थिएँ क्या। सुरुमा त ओहो रियल कुरा भन्छु, अझै पनि कहिले कहिले मलाई दिनमा 8 घन्टा, 10 घन्टा, 12 घन्टा, 14 घन्टा प्रार्थना गर्न छ भने ओहो 12 घन्टा गर्नु भने जस्तो हुन्छ मलाई कहिले कहिले, कहिले कहिले शरीरले के त्यस्तो बनाउँछ। जान्छु गएर उपस्थितिमा बस्छु प्रभुको, गएर घोडा टेकेर बस्न मात्रै सुरु गरेँ भने 10 मिनट अलिकति झ्याउला जस्तो हुन्छ। 11-12 मिनट हुन थालेपछि त त्यसपछि त 12 के रातभरि पनि बस्छु, दिनभरि पनि बस्छु, बाहिरै निस्किन हुने जस्तो हुन्छ क्या। आमेन। यो शैतानको काम हो, तपाईँ शरीर अनुसार नचल्नुहोस् भनेर। शैतानले जानी जानी तपाईँलाई प्रार्थना गर्न रोकेको, जानी जानी तपाईँलाई अगाडि बढ्नबाट रोकेको हो। तर यदि तपाईँले आज निर्णय गरेर आफ्नो शरीरलाई साथ नदिकन तपाईँ चाहिँ आत्मामा चलेर प्रार्थनामा मात्र 15 मिनट मात्रै बस्नुभयो भने त्यसपछि तपाईँ प्रार्थनामा आफै डुब्न थाल्नुहुन्छ। अनि जब तपाईँ प्रार्थनामा डुब्नुहुन्छ, शैतानको राज्य उल्टिन थाल्छ यीशुको नाममा। आमेन। यो कुरा बुझ्नु पर्यो। सुरुमा झ्याउलाउँछ भने बरु 15-20 मिनट आराधना गरिदिनुहोस्। डाक्टरले के भन्छ थाहा? एक्सर्साइज गर, हुन्छ, दिनमा आधा घन्टा हुन्छ, तर पसिना आइसके पछाडि बल्ल आधा घन्टा एक्सर्साइज। जब तपाईँले सुरुमा एक्सर्साइज गर्नुहुन्छ नि, त्यसले तपाईँलाई पूर्ण रूपमा स्लिम र स्वास्थ्य राख्न सक्दैन। जब तपाईँलाई पसिना आउँछ त्यसपछिको आधा घन्टाले बल्ल तपाईँको बोसो पलाउँछ क्या, क्यालोरिज बर्न हुन्छ। अनि पहिला वार्मअप गर्नु पर्यो, पहिला हल्का उफ्रिने एक्सर्साइज गर्ने, अलिकति पसिना निकाल्ने टाइपको गर्ने, बल्ल अलिअलि आफूलाई गर्मी हुन थालेपछि अनि एक्सर्साइजलाई पेल्ने। त्यो एक्सर्साइजले तपाईँलाई हेल्दी पनि राख्छ, स्लिम पनि राख्छ। त्यस्तै जस्तो परमेश्वरको राज्यमा तपाईँ पहिला शरीरमा हुनुहुन्छ, शरीरलाई पेलेर तपाईँ आत्मामा जानु पर्यो। त्यसको लागि के गर्नु पर्यो? पहिला तपाईँले आत्माको प्रार्थना, यानि कि पहिला वर्सिप गर्नुहोस्, पहिला उचाल्नुहोस्, पहिला केही समय परमेश्वरलाई धन्यवाद दिनुहोस् मजाले।
शरीरबाट बाहिर निस्किन्छ अनि प्रार्थनामा जान्छ, लाइफै चेन्ज हुन्छ। तर तपाईँ आफै नै गर्न पर्यो। पास्टरबाले गरिदिनुहुन्छ क्या, आज शनिबार हो, ले ह्यान्ड पास्टरबाले गरिदिनुहुन्छ, हात राखेर प्रार्थना गरिदिनुहुन्छ पास्टरबाले, मेरो समस्या हल हुन्छ। हो, हल हुन्छ, नहुने होइन। येशूले पनि प्रार्थना गर्नुभयो, पत्रुसको लागि हल भए, पापमै गएर ब्याकै भएनन्, उनलाई बचायो प्रवेशको प्रार्थनाले। तर उनले प्रार्थना नगर्नाले प्रभु येशूलाई जब साथ चाहिएको थियो तब छोडेर गए। 3 फेरसम्म इन्कार गरे प्रभु येशूलाई। आफूलाई श्राप दिँदै, चिन्दिनँ क्या त मान्छेलाई, थोक त कस्तो तिम्रो बुझ्न बुझ्ने हो यार भनेर आफूलाई श्राप दिए। यदि मैले त्यसलाई चिनेको छैन, म नासोसमा फलानोसमा ढिस्कन आफूलाई श्रापित गर्दै त्यहाँनिर चाहिँ पत्रुसले चाहिँ उ गरेको थियो क्या। भनेपछि आफैले प्रार्थना गर्नु भएन भने तपाईँ परीक्षामा पर्नुहुन्छ। तपाईँले भन्नुहुन्छ नि, पास्टर बा मेरो जीवनमा त यो भयो, मेरो जीवनमा त्यो भयो, मेरो श्रीमानले रक्सी खाएर हैरान बनायो, छोराछोरीले भनेको टेर्दैन, यो भयो, ढिस्काउनु भयो। कारण के? प्रार्थना आफै गर्नु। मैले प्रार्थना गरेर परमेश्वरले तपाईँलाई काहीँ न काहीँ काहीँ न काहीँ चलाइरहनु भएको छ। तपाईँको घरमा काहीँ न काहीँबाट आँखी जुटिरहेको छ, चलिरहेको छ, तपाईँ खाना पाइरहनु भयो, अरू चाहिँ रोडमा माग्दै हिँड्नु परेको छैन, त्यो भइहाल्छ के कामले गर्नु परेको छैन, हो कि होइन? प्रार्थनाले तपाईँलाई बचाइरहेको छ। तपाईँ चर्च आउने वातावरण पनि परमेश्वरले मिलाउनु पर्छ। तर तपाईँको जीवनमा भएका समस्याहरू जरैदेखि हल नहुनुको कारण के छ? तपाईँ आफै प्रार्थना नगरेर, तपाईँले आफ्नो जीवनमा प्रार्थना प्राथमिकता नदिएर प्रार्थना हल्कामा लिन थाले मान्छेहरूले आजभोलि। चर्चमा आइन्छ, वचन सुन्नु हो यार, प्रार्थना चर्चबाट निस्केपछि ए अन्त नि कहाँ लेक साइड जाने, आज मेरो 2 दिनको कुरा, ए 2 दिन छ हो भनेर जाँदै जाँदा तपाईँ घुम्न जानको चक्करमा प्रार्थना छोडिदिनुहुन्छ। तपाईँको लागि उचित कुरो होइन। तपाईँको प्रेयर टाइममा नो एक्सक्युज, म प्रेयर गर्छु भने चाहिँ गर्छु, आफ्नो टाइममा प्रेयर गर्नु छिर्नु, प्रार्थना प्राथमिकता दिनु पऱ्यो नि त। तपाईँले हेर्नु अहिले पत्रुस जेलमा पऱ्यो नि, जेलमा परिसके पछाडि मण्डली सबै एक मन भएर त्यहाँनिर प्रार्थना जब गरे नि, त्यो प्रार्थनाले मात्रै पत्रुसलाई त्यहाँनिर बचाउन सफल भयो क्या। प्रार्थनाले त्यसै छुटकारा पाएन। तपाईँले आफ्नो जीवनमा प्रार्थना राख्नु भएन भने सकिन्छ कुरा। प्रार्थनामा तपाईँको समस्याको हल छ। प्रार्थनै छैन भने कसरी? अब्राहम हरेक दिन बिहान उठ्ने बित्तिकै परमेश्वर उभिएको ठाउँमा, परमेश्वरको उपस्थितिमा अब्राहम जान्थे अरे क्या। तपाईँलाई थाहा छ, अगमबाणीहरू बोलिन्छ नि, त्यो अगमबाणी पुरा किन हुन्छ त? प्रार्थना गरेर। तपाईँले हेर्नु भने एलिया परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति थियो। अचानक काँडा आयो, काँडा आयो एलिया। पहिलो राजा तपाईँले पढ्नु 17 अध्यायमा अचानक आएको कुरा छ, एक पदतिर परमेश्वरको उपस्थितिमा बस्थे। त्यो भनेको के हो? प्रार्थना गरेर। उनले के भने, 3.5 वर्षसम्म अनिकाल लाग्छ, अब पानी पर्दैन मैले भनेर हेर्लास् भनेर अगमबाणी गरे। पछि गएर के गरे थाहा तपाईँहरूलाई? गएर उनले प्रार्थना गरे, भक्ति साथ प्रार्थना गरे भन्छ याकुब 5:17 भक्ति साथ प्रार्थना गरेपछि के भयो त्यहाँ? बल्ल त्यहाँनिर 3.5 वर्षसम्म पानी परेन। केले गर्दा अरे? प्रार्थनाले गर्दा। दानिएल दिनमा 3 पटक प्रार्थना गर्थे। प्रधानमन्त्री भन्दा तल्लो पोस्टमा दानिएल थिए, दोस्रो दर्जामा थिए, प्रधानमन्त्री भन्दा तल। तर पनि दानिएलले आफ्नो प्रेयर लाइफ दिनमा 3 घन्टा उनले मिस गरेनन्। त्यही प्रार्थनाले पछि गएर दानिएललाई सिंहको खोरबाट बचायो। केले अरे? प्रार्थनाले। तपाईँ भन्नुहुन्छ मेरो श्रीमानको कामै बनेन, मेरो कामै बनेन, मेरो छोराको भिजा लागेको आज 10 वर्ष भइसक्यो, अझै मेरो छोरा गएन। प्रार्थना कति गर्नुहुन्छ नि? गर्छु नि प्रार्थना सभा हो र? बिहान उठेर गर्छु, बेलुका नि गर्छु। ए हुन त त्यसो भए त सायद कति कति गर्नुहुन्छ र प्रार्थना? बिहान उठेर म अब धेरै खासै धेरै त भ्याउन्न, तर गर्नु चाहिँ मजाले गर्छु। भन्नु न कति गर्नुहुन्छ? होइन गर्छु नि पास्टर बाबा, मजाले गर्छु। हजुर छोराले भन्छ, पास्टर बाबा मम्मीले दिनमा 15 मिनट घडिएर प्रार्थना गर्नुहुन्छ। 15 मिनट? बेलुका नि, बेलुका 2 मिनट गर्नुहुन्छ। किन? प्रभु दिनभरि सम्हाल, धन्यवाद, आमेन। 1 मिनटमै सकिन्छ प्रार्थना। प्रार्थना त गर्ने,
खेलवाड भयो क्या, बुझ्नुभयो? अब तपाईँ भाटभटेनी पहिले पहिले जान्थ्यो रासन, अहिले त जल्यो। पास्टर रासन लिन कहाँ जानुहुन्छ भन्दै थियो मलाई के अरे विश्वासीहरूले। यस त्यो भाटभटेनीमा हामीले थुप्रै सामान किन्थ्यौँ, बिल यति लामो आउँथ्यो, यति लामो बिल आउने, त्यो बिलमा सबै कुरा लेखेको हुन्थ्यो। अनि त्यति लामो लिस्ट आइसके पछाडि पैसा पनि गुवामै आउँथ्यो, धेरै पैसा आउँथ्यो। तर एउटा जुस मात्रै लिन जाने नि बिल कति आउँथ्यो? यत्रो आउँथ्यो। एउटा जुस अथवा एउटा आलु सालु के चामल, एउटा चामल लिन गयो यति आउँछ, यत्रो एउटा सामान मात्रै लिन जाँदा, हो कि होइन भन्नुहोस् न? तर धेरै सामान लिन जाँदा बिल पनि धेरै आउँछ, लिस्ट पनि लामो हुन जान्छ। त्यस्तै जस्तो परमेश्वरको राज्यमा पनि तपाईँको लिस्ट लामो छ। तपाईँले भन्नुहुन्छ म चाहिँ एउटा बाइक चाहियो, म बाइकको लागि प्रार्थना गर्दैछु। तर रियल कुरा भन्नुपर्दा बाइकको लागि मात्रै तपाईँले प्रार्थना गर्नु भने त एउटा कुरा मात्रै हो, यसको लागि धेरै किन गर्न परेन तपाईँलाई त्यस्तो लाग्न सक्ला। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको सोच बाइक मात्रै होला, तर परमेश्वरले तपाईँलाई मर्सिडिज कार दिने योजना बनाउनु भएको छ। आमेन। अनि रास्ता चाहिँ ठुलो छ कि सानो छ त? कार दिने योजना बनाउनु भएको छ, तपाईँलाई धनी बनाउने योजना बनाउनु भएको छ, तपाईँहरूलाई चाहिँ स्वास्थ्य बनाउन खोज्नु भएको छ, तपाईँ जवान हुनुहुन्छ भने तपाईँलाई एउटा राम्रो पत्नी दिन खोज्नु भएको छ, तपाईँको छोराछोरी दिन खोज्नु भएको छ, तपाईँको छोराछोरीको पनि नाता नातिनी राम्रो जन्मिन् भनेर परमेश्वरले प्लानिङ बनाउनु भएको छ, तपाईँलाई बेस्ट मोबाइल दिने, तपाईँलाई बेस्ट बाइक दिने, तपाईँलाई बेस्ट कपडा दिने, सबै सबै कुरा परमेश्वरले सोचेर राख्नु भएको छ क्या। प्रार्थनाबाट पनि शैतानले यसरी नै ध्यान भट्काउँछ। सुनेर पनि नसुने, जसको कान छ त्यसैले सुन्नुहोस्, सुनेर पनि नसुने जस्तै। अहिले मैले भने नि, तपाईँको आजदेखि प्रार्थनाको योद्धा हुने, आमेन। घरमा गयो अनि बुढाले चाहिँ, बुढी प्रार्थना गर्ने होइन त, सोध्यो होइन त भोलि गर्नु। पास्टर 14 दिन प्रार्थना योद्धा त आमेन तिम्रो चर्को थियो त भन्नै पऱ्यो नि। किन? प्रार्थनाको योद्धै हो त। त्यसै आउनु त गर होइन, आज अल्छी लाग्यो, के प्रार्थना गर्नु? यस्तो कुरा हुन्छ। त्यही कारणले ध्यान दिने, फलो गर्ने। सबैले भन्नुहोस् त, आजदेखि 2 घन्टा प्रार्थना, 1 घन्टा बाइबल रिडिङ, येशूको नाममा गर्नेछु, येशूको नाममा गर्नेछु, चर्को स्वरमा येशूको नाममा गर्नेछु। कतिजना चुप लाउन मलाई थाहा छैन, तर तपाईँ चुप लाउनेहरूलाई पनि लागु हो। एउटा रियल कुरा भनौँ, परमेश्वरको वचनले के भन्छ त? आफ्नो हानि हुँदा पनि आफ्नो प्रतिज्ञालाई पुरा गर। मैले फसाइदिएँ नि तपाईँहरूलाई, प्रतिज्ञा गराइदिएँ। 2 घन्टा प्रार्थना, 1 घन्टा बाइबल। अब कसको हुँदो रहेछ, कसको नहुँदो रहेछ थाहा हुन्छ। अझ झन् सजिलो भयो विश्वासीहरूलाई, 1 घन्टा प्रार्थना, 1 घन्टा बाइबल, के पास्टर म त 3 घन्टा बाइबल पढ्छु। किन? प्रस्थानको पुस्तकबाट हाजिर जवाब। पढ्ने हाजिर जवाब राख्नुको कारण पनि पढ्ने बानी होस् भनेर। तपाईँ प्रस्थानको पुस्तक पढ्दै गर्दा नि जित्ने मैले नै हो भनेर होइन, तर त्यो बाइबलमा के के कुरा लुकेको छ म गहिराइमा पढ्छु र म बुझ्छु भनेर पढ्नुहोस्। खेलमा भले तपाईँ फर्स्ट नहुनु होला, तर परमेश्वरको राज्यमा तपाईँ फर्स्ट भएर निस्किनुहुन्छ येशूको नाममा। आमेन। परमेश्वरको राज्यमा तपाईँ चट्टानमाथि खडा हुनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवन सेम रहने येशू मसीहको सामर्थ्य नाममा। आमेन। स्वर्ग आशिष तपाईँको। आमेन। वचन सुन्दै गर्दा हाई हाई पनि आउँछ। हो, प्रार्थना गर्दा हाई हाई आउँछ। शरीर अनुसार नचल्नुहोस्। सबैले भन्नुहोस् त, हामी आफैले प्रार्थना गर्न जरुरी रहेछ। कतिजनाले प्लान गर्दै हुनुहुन्छ प्रार्थना गर्ने? तपाईँहरूको जीवनमा यदि तपाईँले आज प्रार्थना गर्ने प्लानिङ बनाउँदै हुनुहुन्छ भने परमेश्वरले तपाईँको जीवनको लागि प्लानिङ गर्न सुरु गरिसक्नु भएको छ येशूको नाममा।
लाइफ हामी सेम रहनु हुँदैन। विश्वासीले भन्छ नि त, क्रिस्चियन भएर पनि किन जीवनमा कुनै परिवर्तन छैन? कारण तिमीहरूले मलाई दशांशमा लुटिरहेछौ। समयको दशांश 2 घन्टा 24 मिनट प्रभुकै हो, 2.5 घन्टा प्रार्थना प्रभुकै हो। आधा घन्टा किन थपिदियो भन्दा बिउ 3 घन्टा हो। त्यही कारणले प्रार्थनाको माहौललाई क्रिएट गर्नु आजदेखि। फेरि कतिजना त अब 5-6 घन्टा पनि पुगिसक्नु भयो, पास्टरले 3 घन्टा 3 घन्टा गर्छ, फेरि 3 घन्टा झर्नु भन्दाखेरि होइन, 6 घन्टा भने 8 घन्टा गर्नुहोस्, 8 भने 10 गर्नुहोस्, तर बढाउनुहोस् नघट्नुहोस्। शरीरलाई साथ नदिनुहोस्, प्रार्थनामा खडा टेक्नुहोस् प्रभुको अगाडि। मन लाग्दैन, प्रार्थनामा जबरजस्ती बस्नुहोस्। एकजना व्यक्ति हुन्थ्यो नि, उडा तिमी त्यसो त उडा, म त उड्नै सक्दिनँ नि त, त्यसो त उडिया, दौडिनै सक्दिनँ, हिँड त्यसो भए हिँड्न पनि सक्दिनँ, त्यसो भए घिस्रिया, तर गर, केही न केही गर भने क्या। हामी प्रार्थना गर्नु मन लाग्दैन, प्रार्थना गर्नुहोस्। अल्छी लाग्छ, प्रार्थना गर्नुहोस्। मनै लाग्दैन कि भाषामा प्रार्थना गर्नुहोस्। कसरी गर्ने त? जबरजस्ती। सबैले भन्छ जबरजस्ती, जबरजस्ती प्रार्थना गर। आज जबरजस्ती, भोलि जबरजस्ती, जबरजस्ती गर्दा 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 एक दिन मन लगाएर प्रार्थना गर्छ। एउटा व्यक्ति थियो क्या, सेवकाई पास्टर, फुल टाइम सेवक, उसलाई झ्याउ लागेर सेवकाई गर्नु, प्रार्थना गर्नु भने नगर्ने, म प्रार्थना गर्दिनँ, तेरो पैसै चाहिएन, महिनाको मलाई 10,000 पनि चाहिएन। अनि त्यो व्यक्तिले भन्छ म तँलाई महिनामा यति दिन्छु 20,000, तर दिनमा तेरो पास्टर सेवकाई नगर, ठिक छ, तर 3 महिनाको लागि तैँले दिनमा 3 घन्टा प्रार्थना गर, बाइबल पढ, 1 घन्टा बाइबल पढ, आधा घन्टा बाइबल पढ, आधा घन्टा अन्य भाषा बोल, 1 घन्टा वर्सिप गर, 1 घन्टा प्रार्थना गर। 20,000 दिन्छौ त? पक्का 20 होइन 25 दिन्छु, पक्का 25 हो? अँ दिन्छु। ओके, त्यसो भए 25,000को लागि 3 महिना प्रार्थना गर्यो, 75,000 रुपियाँ। र 3 महिना प्रार्थना गरिसके पछाडि के भने त, आजदेखि म सेवकाई पैसाको लागि होइन, तर आत्मा बचाउनको लागि गर्छु, अबदेखि मलाई चाहिएन पैसा भनेर सेवकाईमा आउन थाले। आमेन। प्रार्थनाले परिवर्तन गर्यो। यदि आज तपाईँले प्रार्थनालाई जबरजस्ती गर्नुभयो भने एक दिन तपाईँ परमेश्वरमा गम्भीर हुनुहुन्छ। जस्तै कि म आफ्नै उदाहरण दिन्छु, म आफै अल्छी थिएँ, तर आज प्रार्थना गर्न म अगाडि बढेको छु। सेम गर्नुहोस्, तपाईँको जीवन परिवर्तन हुन्छ। आमेन।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशांश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिइनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गर्दैछु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।